स्थानीय सरकारले दुधौली नगरपालिकामा चाहिँ छोटोमा के गर्नु सक्यो र के गर्नुदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ हजुरलाई छोटोमा?
दुधौली नगरपालिकाले अब उहाँहरूको कार्य सम्पादनमा म सन्तुष्ट छैन। म व्यक्तिगत, म एउटा उहाँ यहाँको चाहिँ एउटा नागरिक हो, नागरिकको हिसाबले, सेवाग्राहीको हिसाबले मैले हेर्दाखेरि म अल्मलिएको हो कि सरकार जस्तो लाग्छ, मलाई दुःख पनि लाग्छ होइन।
सेवाग्राहीको हिसाबले।
मेरो अग्रजहरू हुनुहुन्छ, मैले उहाँहरूको आलोचना गर्नु त उपयुक्त हुँदैन, मैले नेगेटिभ पाटोबाट चाहिँ कुरा नगरौँ। उहाँहरूले जे गर्नुभयो होला राम्रै सोचेरै गर्नुभयो होला, तर म एज ए नागरिक भएको हिसाबले म सन्तुष्ट त्यति हुन सकेँ। के माने छ त्यो रिसोर्सलाई सही ढङ्गले प्रयोग गरेर शिक्षा, स्वास्थ्य, कृषिमा चाहिँ एउटा कठोर निर्मम भएर चाहिँ एउटा कार्यक्रम ल्याउनुपर्छ। उहाँहरूले अब 2 वर्ष त बिताउनु भयो, बाँकी 3 वर्षको लागि म यहाँ पुग्छु भन्यो भने अब त्यसपछि आउने नेतृत्वले त्यसलाई लिएर जान्छ नि त, त्यसलाई लिएर जान्छ। उहाँले यो क्षेत्र, यो दुधौलीमा बसोबास गर्ने सबै अब अग्रजहरू, बुद्धिजीवीहरू, पार्टी प्रतिनिधिहरू होइन, अग्रज त्यो पुराना चाहिँ यो इलेक्टेड बडीहरूलाई राखेर उनीहरूको अनुभवसहित लिएर एउटा चाहिँ नयाँ कार्यक्रम बनाएर जाँदाखेरि अलि आशामा बदलिन्छ कि भन्ने लाग्छ। अब उहाँहरूले गर्नुभयो होला, म त त्यति नजिकबाट पनि देख्दिनँ, केही पनि गतिविधि भएको देख्दिनँ, कता कता सुन्छु अलि अलि अल्मलिएको कि सरकार भन्ने लाग्छ, दुःख पनि लाग्छ।
हजुर, त्यो हजुरको प्रश्न हजुरले भन्नुहुन्छ, हजुरले जसरी भन्नुभयो तपाईँको अधिकार सँगसँगै कर्तव्य पनि नभुल्नु होला भन्नुहुन्छ। तर अर्को पनि आरोप के छ भनेदेखि गैर सरकारी संस्थालाई चाहिँ हजुरहरूले ल्याउनु भएको जति पनि स्रोतहरू हुन्छ त्यो स्रोतको पारदर्शिता सरकारलाई चाहिँ देखाउनुहुन्छ, तर सार्वजनिक सुनवाई चाहिँ गर्नुहुन्न। जनतालाई चाहिँ हामीले यति चाहिँ दातृ संस्थाबाट ल्याएको थियौँ, यति स्थानीय सरकार अथवा कुनै नेपालको सरकारसँग राज्यसँग हामीले यति चाहिँ हामीले सहजीकरण सहकार्यमा काम गरेका थियौँ र हामीले यति चाहिँ श्रमदान अथवा हाम्रो तर्फबाट यति चाहिँ कन्ट्रिब्युसन गऱ्यौँ भन्ने खालको चाहिँ यो हजुरहरू लगायत सम्पूर्ण गैर सरकारी संस्थाहरूलाई चाहिँ एउटा आरोप लाग्ने गर्दछ। यो चाहिँ के कार्यक्रम त्यो नीति नियमै हुँदैन कि?
सधैँ एक नम्बरले कमान्डिङ गरेर एक नम्बरकै प्रतिनिधित्व हुने गर्थ्यो। धेरै अधिकांश जिल्लाको नेतृत्व चाहिँ एक नम्बर क्षेत्रले, खास गरेर दुधौली यो आसपास यता तिनपाटन यताबाट चाहिँ बढी प्रतिनिधित्व गर्थ्यो। यसपालि चाहिँ कमलामाईबाट भएको त अलि अलिक तपाईँलाई फरक लाग्यो, तर एमालेका सक्षम मान्छेहरूले, योग्य मान्छेहरूले, युवा उम्मेदवारले जितेको छ, त्यो एउटा आशा लाग्दो कुरा छ। मैले यहाँलाई त्यो कुरा भनौँ। अब यो त के भने हामी लोकतान्त्रिक पद्धतिको अभ्यास गर्ने, लोकतान्त्रिकको उन्नत प्रयोग गर्ने होइन। हाम्रो त एउटा चाहिँ बहुदलीय जनवाद भनेर चाहिँ जनवादभित्र पनि लोकतन्त्रको अभ्यास गर्ने, उच्चतम अभ्यास गर्ने पार्टी। अब लोकतन्त्रको अभ्यास गर्दा कहिलेकाहीँ रिजल्ट उथल पुथल हुन्छ होइन, हुन्छ, अपेक्षा गरेको रिजल्ट नहुन पनि सक्छ। कहिलेकाहीँ सबै यहीँ पनि हुन्छ, कहिले त्यहाँ पनि हुन्छ। जहाँ भए पनि पार्टी बनाउने, सङ्गठन बनाउने, पार्टीका कार्यलाई सही जिम्मेवारी दिने, परिचालन गर्ने काममा पार्टी क्रियाशील रहन्छ। यो क्षेत्र भयो त्यो क्षेत्र भएन भन्नेले के अर्थ राख्दैन जस्तो लाग्छ। अब यहाँबाट पनि त धेरै अब केन्द्रीय सदस्यहरू हुनुहुन्छ।
संस्थालाई लाग्ने गर्छ। त्यो चाहिँ अलिकता सामाजिक उसमा चाहिँ रिस उठ्दाखेरि भन्दाखेरि डलरे भनेर होइन, त्यो अलिकति त्यो चाहिँ कस्तो तालमेल कसरी गर्छ सरकारी गैर सरकारी संस्थाहरूसँग? डलर धेरै उ गर्ने, थोरै चाहिँ त्यो सम्बन्धित पीडित भनौँ न सम्बन्धित व्यक्तिहरूसँग अथवा लक्षित वर्गमा थोरै पुर्याउने, तर डकुमेन्ट मिलाएर गैर सरकारी संस्थाले खाने भन्ने खालको त्यो आरोप छ।
अब यस्तो छ रोहितजी, तपाईँले राम्रो कुरा राख्नु,
गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा सिन्धुलीका अध्यक्ष तथा नेकपा एमालेका निवर्तमान जिल्ला कमिटी सदस्य खेतराज अधिकारीज्यूलाई हामीले स्टुडियोमा निम्ताइसकेका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद रोहितजी। तपाईँ लगायत यो दुधौली एफएम सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय यो दुधौली नगरवासी, खास गरेर जिल्लावासी सबैमा म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु।
अब हजुरको पछिल्लो दिनचर्या कसरी बित्दैछ?
यो पछिल्लो समय चाहिँ अब म यो गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखाको अध्यक्षको रूपमा काम गरिरहेको छु भने भर्खरै म चाहिँ यो अहिले हाम्रो यो वैशाख 28 देखि 29 सम्म हाम्रो नेकपा एमालेको जिल्ला अधिवेशन सम्पन्न भयो। त्यो अधिवेशनभन्दा अगाडि चाहिँ म नेकपा एमालेको जिल्ला कमिटी सदस्य, त्यसमा पनि सहकारी तथा गरिनिय विभागको जिम्मेवारीमा काम गर्थेँ। बिचमा अलिकति राजनीतिक रूपमा यो अधिवेशन सम्पन्न गर्न अब आयोजकको हिसाबले र अरू त्यहाँ एउटा नयाँ नेतृत्व स्थापित गर्नको लागि पनि अलिकति त्यतातिर पनि अलिकति समय दिएँ।
तथापि म चाहिँ एउटा सामाजिक सेवाको हिसाबले चाहिँ म गैर सरकारी कर्मी बनेरै आफूलाई अहिलेसम्म भन्न रुचाइरहेको छु।
और यस्तो दुधौलीमा मात्र नभएर सिन्धुली अनि विभिन्न ठाउँहरूमा हजुरको परिचय गैर सरकारी संस्थाकै रूपमा परिचित हुनुहुन्छ। जस्तो अब पछिल्लो समय चाहिँ पहिला एक समय एक छत्त राज गर्नुभएको खेतराज अधिकारी पछिल्लो समय गुमनाम हुनुभयो भन्ने खालको एउटा मान्छेहरूले गुनासा अर्थात् मान्छेहरूले त्यस्तो खालको कुराहरू गरिरहेको छ। गुमनाम हुनुभएको हो पछिल्लो समय?
त्यस्तो होइन, त्यस्तो बुझ्नमा कसैलाई लाग्यो होला। अब तपाईँहरूले अलि सामाजिक रूपमा अलि मुभमेन्टहरूमा अलि कम देख्नुभयो कि भन्ने लाग्छ मलाई। खास गरी के हो भने यो समय परिस्थितिले मान्छेलाई विभिन्न भूमिका जिम्मेवारी दिएको हुन्छ। त्यो भूमिकामा रहेर काम गर्ने क्रममा कहिले अलिक पर्दामा अलिक बढी, कहिले चाहिँ कम हुने स्वाभाविक पनि हो। म अलि अगाडिसम्म सहकारी नेपाल भन्ने संस्थामा अध्यक्षको रूपमा काम गर्थेँ। अनि त्यो संस्थाले जिल्लाका धेरै पालिकाहरूमा यो महिलाहरूको सशक्तिकरण गर्ने, आर्थिक सशक्तिकरण गर्ने, बालबालिकाको क्षेत्रमा अनि त्यहाँबाट सामाजिक तथा राजनीतिक रूपमा पछि परेका, आर्थिक रूपमा पछि परेका वर्ग समुदायको क्षेत्रमा सामाजिक मुभमेन्टहरू चलाइरहँदाखेरि म निश्चय नै पर्दामा अलिक बढी नै देखिन्थेँ। त्यतिखेर अलिक सामाजिक रूपमा बढी नै देखिन्थेँ।
हजुर।
मैले चाहिँ लगभग लगभग 2 वर्ष हुन लाग्यो त्यो संस्थाको अध्यक्ष छोडेर। म बिस्तारै अब यो एउटा मुभमेन्टबाट सामाजिक अभियान सँगसँगै राजनीति अभियानलाई पनि सँगसँगै लिएर जानुपर्ने छ। समग्र क्षेत्रलाई चाहिँ सुधार गर्न राजनीतिले चाहिँ त्यसको कमान गर्दो रहेछ भन्ने फिल भएर यो गैर सरकारी क्षेत्रबाट चाहिँ बिस्तारै बिस्तारै राजनीतितिर चाहिँ अलिकति सिफ्ट हुन लागेको हुनाले राजनीतिक काममा पनि अलिकति लागेँ। अलिकति यो सामाजिक संस्थाहरूको पनि भूमिकाहरूलाई कसरी प्रभावकारी गरिन्छ भन्ने एउटा कार्यक्रम बनाउने, योजना बनाउनेतिर अलिक व्यस्त भएको हुनाले अलिक कम देखिएको कि भन्ने लाग्छ।
विशेष गरी त झन् राजनीति गर्ने मान्छेहरू समाजमा चाहिँ अझै खुल्ने, समाजसँग भिज्ने मान्छे व्यक्तिहरू हजुर जस्तो मान्छेहरू चाहिँ एउटा नेपाली उखान छ, बदनाम होस् गुमनाम नहोस् भन्ने खालको। हजुरको त गुमनाम मात्रै हुनुभयो होइन, पछिल्लो समय चाहिँ अझ झन् चलायमान हुनुपर्ने, अझ यसलाई चाहिँ अझै अगाडि बढाउनु पर्ने, तर कता कता छायामा पर्नुभयो हो कि भन्ने खालको कुराहरू।
है, धन्यवाद धन्यवाद रोहितजी तपाईँको जिज्ञासाको लागि। खास कुरा के हो भने म जब एउटा संस्थाको भूमिकाबाट समग्र सबै संस्थाहरूको एउटा छाता सङ्गठन, हामी गैर सरकारी कर्मीहरूको छाता सङ्गठन गै.स.स महासङ्घ जिल्ला शाखाको अध्यक्ष भइसकेपछि ती संस्थाहरूको सबैको समस्यालाई मैले साझा रूपमा लिनुपर्छ र त्यसलाई चाहिँ डकुमेन्टेसन गर्ने, आवश्यक कानुनी रूपमा गर्नुपर्ने पहलहरू, जस्तो गैर सरकारी संस्थाहरूलाई यो भ्याटको कारणले होइन अन्य विविध कारणले परेका समस्याहरूको बिचमा सम्बन्धित निकायमा चाहिँ लबिङ गर्ने, होइन बहस गर्ने, हाम्रा मुद्दाहरूलाई स्थापित गर्ने र त्यो अभियानमा लाग्दै गर्दा म जिल्लाको केही कार्यक्रमहरूमा मात्रै सीमित हुन गएँ।
हजुर हजुर।
त्यो हिसाबले हेर्दा भूगोलमा अथवा फिल्डमा चाहिँ म अलिक कम देखिया, तर जिल्लामा म कममा छैन। सबै मुभमेन्टहरूमा, सबै कार्यक्रमहरूमा हामी हाम्रा मुद्दाहरू लिएर, सामाजिक मुद्दाहरू स्थापित गर्ने हिसाबले लिएर समग्र सबै गैसेसहरूको यो चाहिँ एउटा डकुमेन्टेसन गर्ने, तिनीहरूको चाहिँ मुद्दाहरूलाई चाहिँ उनीहरूका काम गर्ने क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्न चाहिँ विभिन्न सरकारी निकायहरूसँग हामी लबिङ गरिरहेको अवस्था। अनि कस्तो हुन्छ भने अब गै.स.स महासङ्घको हिसाबले जिल्लाका मिटिङहरूमा हाम्रो प्रतिनिधित्व हुन्छ, हामी त्यहाँ उपस्थित हुन्छौँ। जस्तो विपदको कुराहरू भयो होइन, अनि खानेपानी सिँचाइको कुरा, समग्र जिल्ला समन्वय लगायत अन्य निकायहरूसँग बसेर हामी त्यो कुरा मिटिङहरूमा गएर योजना बनाउने, कार्यक्रम बनाउने, त्यहाँ आफ्ना गैसेसहरूले गरेका भूमिकाहरूको बारेमा, उसले गरेका खेलेका कार्यक्रमको बारेमा हामी त्यहाँ चाहिँ आफ्नो कुराहरू राख्ने भएको हुनाले यो क्षेत्रमा अलिक कम प्रभाव देखिएको हो। तर हामी खासमा चाहिँ हामी अझ हाम्रो भूमिका अझ बढेर गएको छ, त्यो साँगुरिएको होइन, त्यस्तो लागेको मात्रै होला तपाईँहरूलाई।
ठिकै छ। अब यो गैर सरकारी संस्थाको बृहत कुरा त म फेरि गर्ने नै छु। हजुरको चाहिँ फेरि अलिकता दुधौली नगरपालिकामा त हजुरलाई एउटा स्थापित गराउने एउटा भनेको त सहकारी नेपाल नै हो होइन?
हो,
सहकारी नेपालको पछिल्लो अवस्था के छ अहिले?
सहकारी नेपालको अहिले सहकारी नेपालमा त होइन, जिल्लामा धेरै गैर सरकारी संस्थाहरूको भूमिका अलिक साँगुरिएको जस्तो देख्छु म होइन। राज्यले यो ह्युमन डेभलपमेन्टको डेटाको आधारमा चाहिँ खास गरी 2 नम्बर, 6 नम्बर, 7 नम्बर प्रदेशमा सामाजिक गतिविधिहरू अलिक बढाउने, एनजिओहरूको भूमिकालाई त्यहाँ बढी प्रभावकारी बनाउने भन्ने हिसाबले बढी सहयोगी निकायहरूको भूमिका चाहिँ त्यतातिर गएको देखिन्छ। जिल्लामा केही सामाजिक मुभमेन्ट अगाडि आएका गैर सरकारी संस्थाहरू अलिक साँघुरिएको हो कि जस्तो लाग्छ। साथसाथै सहकारी नेपालले त्यो रोगले पनि छोएको छ। अहिले सिन्धुलीमा चाहिँ हामी अब अहिले पनि हामी सामाजिक मुभमेन्टमा, सामाजिक गतिविधिमा संलग्न छौँ। आजका दिनमा पनि यो गोलन्जोरमा एउटा सहकारी नेपालले यो बर्थिङ सेन्टर स्वास्थ्य संस्था निर्माण गरिरहेको छ, जहाँ पनि दूतावासको सहयोगमा करिब 1 करोडको सहयोगमा त्यहाँ चाहिँ काम गरिरहेको छ। अरू केही कामहरू अब अहिले पाइपलाइनमा रहेर त्यो भोलिका दिनमा मुभमेन्टहरूलाई अझ बढी बढाउने कुरा छ। अहिले बिचमा चाहिँ अब केही अलिक साँघुरिएको जस्तो यहाँले जसरी अनुभूत गर्नुभएको छ त्यो चाहिँ अलिअलि साँच्चै नै साँघुरिएको छ। त्यो हामी मात्रै होइन, धेरै गैर संस्थाहरू अब सहकारी नेपाल मात्रै नभएर अरू गैर संस्थाहरू पनि अलि साँघुरिएको जस्तो देखिन्छ। फेरि कुरा के रहेछ भन्नु होला भने अब यो गैर सरकारी संस्थाहरूको आफ्नो स्रोत नहुने होइन, आफ्नो स्रोत नहुने अनि दात्री निकायसँग भएको स्रोतलाई एउटा पुलको माध्यमको रूपमा पुल बनेर चाहिँ समुदायसम्म ल्याउने, त्यो स्रोतलाई ल्याएर राज्य पुग्न नसकेको ठाउँमा गैर सरकारी संस्थाहरू छिटो पुग्ने अनि सामाजिक आर्थिक रूपमा ती वर्गहरूको पहिचान छिटो गरेर त्यहाँ कार्यक्रम गर्नलाई अलिक छिटो गतिमा चाहिँ जान सक्ने भएको गैर सरकारी क्षेत्र हो। अब त्यो राज्यले त्यसलाई बुझेर पनि अलिकति तिनीहरूको प्रभावकारितामा अलिअलि केही कन्जुसी गरे हो कि भन्ने हामीले अहिले पछिल्लो समय बुझेका छौँ।
जस्तो यो चाहिँ बागमती प्रदेश एउटा राजधानी सङ्घीय प्रदेश भएको हुनाले पनि हामीलाई यतापट्टि अलिक अप्ठ्यारो परेको हो, त्यस्तो अनुभव हुन्छ
यो चाहिँ कस्तो छ भने काठमाडौँ, ललितपुर, भक्तपुरको डेटा हेरेर चाहिँ बागमती त्यहाँको विकास हेरेर चाहिँ बागमती प्रदेशलाई समग्रलाई चाहिँ मूल्याङ्कन गरियो हो कि जस्तो लाग्छ होइन।
त्यहाँको विकास हेरेर।
समग्रमा सबै जिल्लाको डेटा आउँदाखेरि त्यसले भूमिका बडो खेल्दो रहेछ, त्यहाँको एकदमै हाई हुने होइन, अरू सिन्धुलीको लो भएर सिन्धुलीले जानुपर्छ भन्ने खालको त्यो खालको देखिँदैन। प्रदेश वाइजको हेर्दाखेरि अन्य प्रदेशको तुलनामा अब यो बागमती प्रदेशको अलि हाई नै देखिन्छ होइन, अलि त्यो मानव विकास सूचाङ्कमा अलि माथि नै देखिन्छ। त्यसो भएको हुनाले त्यो आधारमा जस्तो यहाँ बागमती प्रदेश भयो, गण्डकी भयो एक, अनि त्यसपछि कोशी प्रदेश भयो, यहाँ चाहिँ एनजिओहरूको भूमिका अलिअलि साँघुरिएको जस्तो गैर सरकारी संस्थाहरूको भूमिका जो एउटा राज्यको विकासका सहयोगी हातहरू भनेर हामी भन्ने गर्छौँ, त्यो उहाँहरूको चाहिँ भूमिकालाई अलिक कमजोर बनाएको हो कि जस्तो लाग्छ मलाई लाग्छ। फेरि अर्को कुरा के छ भन्नु होला भने हामी त्यो चाहन्छौँ राज्य स्ट्रङ भयो भने गैर सरकारी संस्थाहरूको भूमिका कम हुन्छ, तर राज्य पनि स्ट्रङ भएको अलिक कम आभास हुन्छ हामीलाई होइन। अहिले खालको युवाहरूमा, नागरिकमा एक खालको निराशा उत्पन्न भएको पनि हामी देख्छौँ। यो निराशालाई अलिकति उत्साहमा बदल्न, आशामा बदल्न चाहिँ गैर सरकारी संस्थाहरूको भूमिका भने तपाईँको नागरिकलाई त्यो एउटा चाहिँ आर्थिक रूपले सशक्तिकरण, उसको चेतनाको स्तरलाई उकास्न, सामाजिक मुभमेन्टहरूलाई चाहिँ उनीहरूको मुभमेन्टमा चाहिँ बढी सक्रियता गराउनको लागि चाहिँ गैर संस्थाहरूको भूमिकालाई राज्यले अलिक बढी फराकिलो बनायो, अलिक बढी प्रभावकारी बनायो भने चाहिँ मलाई लाग्छ नेपालको विकासमा एउटा उल्लेखनीय भूमिका हुन्छ। र हिजोको दिनमा पनि तपाईँले हेर्नुभयो भने गैर संस्थाले चाहे त्यो भूकम्प गएको बेला होस्, चाहे त्यो बाढी पीडित तराईमा बाढी पीडित गएको बेला होस्, चाहे दैविक प्रकोप परेका अन्य विपद परेका बेलामा, कोरोनाका बेलामा ठुलो भूमिका खेल्नुभएको छ।
कोरोनाकै बेलामा पनि।
तपाईँको नागरिकहरूलाई एउटा सचेतना जगाउने कुरा अनि उनीहरूलाई चाहिँ आर्थिक रूपमा विपन्न रहेका मान्छेहरूलाई चाहिँ राहत तथा पुनर्स्थापना गर्ने कुरा, परिचालन गर्ने कुरामा एउटा चाहिँ ठुलै भूमिका खेलेको जस्तो हामी बुझ्छौँ। नागरिकले पनि त्यसरी बुझिनु भएको छ भन्ने लाग्छ, राज्यले पनि त्यसलाई त्यसरी बुझेको छ। अब कहाँ कहाँ के के अलिकति अलिकति तालमेल चाहिँ मिलिरहेको छैन साँच्चै नै कुरा।
जस्तो अब यो त हजुरले जुन भन्नुभयो त्यो त अकाट्य नै हो। जस्तो कोरोनाको बेलामा पनि होइन आफूलाई ज्यानमा जोखिम मोलेर पनि हजुरहरूले धेरै गैर हजुर लगायतका धेरै गैर सरकारी संस्थाका सरहरूले साथीहरूले पनि खट्नुभयो। तर एउटा आरोप चाहिँ गैर सरकारी संस्थालाई लाग्ने गर्छ, त्यो चाहिँ अलिकता सामाजिक उसमा चाहिँ रिस उठ्दाखेरि भन्दाखेरि डलरे भनेर होइन, त्यो अलिकति त्यो चाहिँ कस्तो तालमेल कसरी गर्छ सरकारी गैर सरकारी संस्थाहरूसँग? डलर धेरै उ गर्ने, थोरै चाहिँ त्यो सम्बन्धित पीडित भनौँ न सम्बन्धित व्यक्तिहरूसँग अथवा लक्षित वर्गमा थोरै पुर्याउने, तर डकुमेन्ट मिलाएर गैर सरकारी संस्थाले खाने भन्ने खालको त्यो आरोप छ।
अब यस्तो छ रोहितजी, तपाईँले राम्रो कुरा राख्नुभयो।
यो कुरा चाहिँ आम नागरिकले पनि बुझ्नुपर्छ भन्ने लाग्छ होइन। अब यो एउटा कुरा भन्ने गरिन्छ क्या भाषामा, एनजिओ आइएनजिओ भनेर जोड्ने गरिन्छ होइन। तपाईँको आइएनजिओ र एनजिओमा धेरै फरक छ होइन। अब डलर चाहिँ वास्तवमा अहिले एउटा एनजिओले डाइरेक्टली फन्ड ल्याएर काम गर्ने सम्भावना कम छ। आइएनजिओहरूले त्यसलाई त्यो फन्ड लिएर आउनुहुन्छ र यहाँ चाहिँ स्थानीय जिल्ला स्तरमा अथवा स्थानीय स्तरमा काम गर्ने एनजिओहरूलाई उहाँहरूले एउटा कार्यक्रम दिनुहुन्छ।
हजुर।
तपाईँले धेरै एनजिओहरूको अहिले एग्रिमेन्ट ल्याएर हेर्नुभयो भने तपाईँको दयनीय अवस्थामा काम गरेको, त्यो एकदम कम रिसोर्समा काम गरेको हुन्छ। त्यो बुझिदिनुपर्छ क्या। डलरै भनेर चाहिँ कस्तो, डलर त ल्याउने नै हो, त्यसमा समस्या रहेन होइन। हाम्रो नेपाली रुपियाँ त उताबाट ल्याउने होइन, उताबाट त हामीले युएसएडसँग एप्लाई गऱ्यौँ भने होइन, अब अर्को के अरे युरोपियन युनियनसँग हामीले गऱ्यौँ भने त त्यहाँ कि त यु आउँछ कि त डलर आउँछ होइन।
होइन, डर आउँछ।
म्याक्सिमम् पैसा चाहिँ जस्तो अस्ति हामीले जापानी एम्बेसीसँग 1 करोड जतिको भवनको एग्रिमेन्ट गऱ्यौँ, त्यो त डलरमा एग्रिमेन्ट गऱ्यौँ हामीले। अब डलरै भन्दा त अप्ठ्यारो मान्ने हामीले पनि केही कुरा छैन, डलर ल्याउने नै हो, हामी डलरै नै हो ल, डलरै ल्याउने हो।
हजुर।
तर जुन खालको एउटा गैर सरकारी संस्था, स्थानीय गैर सरकारी संस्थाहरू भन्नु, म विशेष गरेर एनजिओहरू भनेर जो भनिन्छ होइन, उहाँहरूलाई चाहिँ जुन खालको आरोप लगाइन्छ त्यो चाहिँ एकदमै त्यो दुःख लाग्छ क्या। म 18-19 वर्ष गैर सरकारी क्षेत्रमा काम गरेँ, मलाई यहाँसम्म बोल्न, सामाजिक क्षेत्रमा चिनाउने काम यही क्षेत्रले गर्यो होइन। मैले अहिले तपाईँको बिचमा बसेर जसरी बोल्ने कुरा बोलिरहेको छु, मलाई यो एनजिओले पनि बनायो। धेरै तपाईँले अहिले दुधौलीमा हेर्नु भने हामीले धेरै महिलाहरू स्थापित गरेका, नेतृत्व स्थापित गरेका, महिलाहरूको आर्थिक सशक्तिकरण सहकारीको माध्यमले हामीले धेरै काम गरेका छौँ नि त होइन। तर कति थोरै बजेट, राज्यको बजेटको तुलनामा दुधौली नगरपालिकाको तुलनामा 1% पनि हाम्रो बजेट होइन नि त, 1% पनि हाम्रो बजेट होइन। 30, 40, 50 हजारको चाहिँ 50 लाख, 30, 40, 50 लाखको चाहिँ योजनामा हामीले धेरै काम गऱ्यौँ। त्यतिखेर एउटा चाहिँ एग्रिकल्चरको क्षेत्रमा, एवेरनेसको क्षेत्रमा, महिला सशक्तिको क्षेत्रमा काम गऱ्यौँ। तर हामीले गर्ने स्रोत हेर्नु हो भने तपाईँको यदि 15 देखि 20%को खर्चमा त्यो 25%मा चाहिँ 25 देखि 30%मा चाहिँ हामीले कर्मचारीदेखि लिएर त्यो कर्मचारी प्रशासन, त्यो कार्यालयको प्रशासनिक खर्चदेखि लिएर सबै खर्च मेन्टेन गरेर आउँछ। 70% त हामीले पुर्यायौँ नि त, कर्मचारी बाहेक पनि त्यहाँ त कम्युनिटीमा पुर्यायौँ नि त। अर्को कुरा के हो भन्नु होला भने राज्यको नियामक निकायले चाहिँ यस्तो कुराहरूमा चाहिँ अलि पारदर्शी हुनुपर्छ। हामी पारदर्शीका, सुशासनका, जवाबदेहिताको कुरा गर्छौँ होइन। खास कुरा एउटा हुन्छ, अलि यो अलिक नकारात्मक प्रचार गरेर भ्रमित समाचार ल्याएर नागरिकमा एक खालको गैर सरकारी संस्थाहरूलाई फरक ढङ्गले हेर्नको निम्ति कसरी कसरी यो कता कता भूमिका खेलेको जस्तो मलाई यो विषयमा चाहिँ लाग्छ होइन। किन नियमन निकायले त त्यस्तो तल मान्छेमा त कारवाही गर्नु पऱ्यो नि त होइन। जिल्ला प्रशासन कार्यालय हाम्रो नियामक निकाय हो। हामीले गरेका कार्यक्रमको हामी स्थानीय सरकार खास गरी पालिका लेभलमा होइन, पालिका लेभलमा, वडा लेभलमा हरेक सरकारलाई हामी त्यो हाम्रो बजेट कति छ, कार्यक्रम के के हो, कहाँ गरिन्छ, कहिले गरिन्छ भन्ने सम्बन्धको डिटेल दिएका हुन्छ। हामी कसरी अपारदर्शी चलाउनु त? डलर ल्याएर जाउँ त कम्तीमा हाम्रो राज्यको स्रोत अलिक कम भइरहेको अवस्थामा हामी एउटा चाहिँ विकासोन्मुख राज्य भएर हुने उन्मुख भइरहेको अवस्थामा हामी जस्ता गैर सरकारी संस्थाहरूले जो जिल्लामा क्रियाशील रहेर जति काम गरेका छन्, अहिले मुभमेन्ट हेऱ्यो भने त हेर्नु अहिले अलिक कम भयो। अलिक अघि तपाईँले 2-4 वर्ष अगाडि हेर्नुभयो भने त गैर सरकारी संस्थाहरूकै बढी होइन बढी।
बाहुल्यता थियो, त्यसको बोलबाल थियो होइन।
अनि तपाईँले अहिले नागरिकको चेतना स्तरबाट एउटा कुरा के भने राजनीतिक रूपमा हिजो जति नागरिकमा एउटा कुरा उठ्यो त्यो चाहिँ बढी अधिकारको कुरा उठ्यो। हामीले चाहिँ कर्तव्य सहितको अधिकारको कुरा सिकाउँछौँ। तपाईँले अधिकार प्राप्त गर्न के के कर्तव्य निर्वाह गर्नुपर्छ त, तपाईँ कर्तव्य पनि बिर्सिनु भयो भने चाहिँ अनि अधिकार मात्रै कुरा गर्नु भने त्यो चाहिँ अपाङ्ग जस्तो हुन्छ होइन। एउटा ठिक ढङ्ग आफ्नो दायित्व चाहिँ बिर्सेर अर्काको मात्रै कुरा गरे जस्तो हुन्छ। त्यसले गर्दा हामी अधिकार र कर्तव्य दुइटै कुरालाई सँगसँगै लाने हो। त्यसले अलिक फरक ढङ्गले बुझ्ने पोलिटिसियनहरूले पनि जो हाम्रो अग्रज नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले पनि गैर सरकारी संस्थाको भूमिकालाई अलिक नजिकबाट हेर्नु भएको छैन कि भन्ने मलाई लाग्छ कि त्यो विषयमा चाहिँ म त्यस्तो फिल गर्छु।
त्यस्तो होइन, हजुरको कार्यक्रममा म धेरै होइन पर्सनली पनि धेरै कार्यक्रमहरूमा हजुरले दिनुभएको प्रसिद्ध कार्यक्रममा पनि हिँडेको छु, त्यहाँ सहभागी हुने मौका पाएको छु यही मिडियाको तर्फबाट। तर पनि त्यो हजुरको प्रश्न हजुरले भन्नुहुन्छ, हजुरले जसरी भन्नुभयो तपाईँको अधिकार सँगसँगै कर्तव्य पनि नभुल्नु होला भन्नुहुन्छ। तर अर्को पनि आरोप के छ भनेदेखि गैर सरकारी संस्थालाई चाहिँ हजुरहरूले ल्याउनु भएको जति पनि स्रोतहरू हुन्छ त्यो स्रोतको पारदर्शिता सरकारलाई चाहिँ देखाउनुहुन्छ, तर सार्वजनिक सुनवाई चाहिँ गर्नुहुन्न। जनतालाई चाहिँ हामीले यति चाहिँ दात्री संस्थाबाट ल्याएको थियौँ, यति स्थानीय सरकार अथवा कुनै नेपालको सरकारसँग राज्यसँग हामीले यति चाहिँ हामीले सहजीकरण सहकार्यमा काम गरेका थियौँ र हामीले यति चाहिँ श्रमदान अथवा हाम्रो तर्फबाट यति चाहिँ कन्ट्रिब्युसन गऱ्यौँ भन्ने खालको चाहिँ यो हजुरहरू लगायत सम्पूर्ण गैर सरकारी संस्थाहरूलाई चाहिँ एउटा आरोप लाग्ने गर्दछ। यो चाहिँ के कार्यक्रम त्यो नीति नियममै हुँदैन कि गरिदिनुहुन्छ कि हामीले नदेखे हो?
फेरि यस्तो छ, गैर सरकारी संस्थाहरू आफ्ना गतिविधिलाई पारदर्शी बन्नुपर्छ भन्ने कुरा गै.स.स महासङ्घले पनि स्पष्ट निर्देशन गरेको छ होइन। र गैससहरूले पनि त्यो काम गरिरहनु भएको छ। कतिपय सन्दर्भमा यस्तो पनि भयो होला भन्ने लाग्छ। जस्तो म यहाँलाई के जानकारी गरौँ भने एउटा प्रोग्राम छ होइन, त्यो प्रोग्राम चाहिँ के अरे दुधौलीको 3टा वडामा, कमलामाईको 2टा वडामा, अनि त्यहाँबाट मरिनको एउटा वडा भयो भने त यो कति ठाउँ सार्वजनिक सुनवाई गर्ने। फेरि त्यस्ता काममा अब सार्वजनिक सुनवाईको अर्थ चाहिँ के हो भने हामीले सोसल अडिट गर्छौँ, एनजिओहरूले सोसल अडिट गर्छौँ होइन। अनि अर्को कुरा के छ भने हाम्रो प्रोजेक्ट गैसहरूले जसरी प्रोजेक्ट लिएर आउँछ, लिएर आउने बित्तिकै स्थानीय स्तरमा उहाँहरूले स्थानीय निर्वाचित जनप्रतिनिधि राखेर त्यो एलप्याक भन्छौँ हामी होइन, त्यो एलप्याक चाहिँ स्थानीय निर्वाचित जनप्रतिनिधि राखेर हामी यो यो काम गर्छौँ भने एक खालको त्यहाँ चाहिँ हामीले प्रस्तुत गरेका हुन्छौँ होइन, त्यहाँ बुझाएका हुन्छौँ। रातो किताबमा पनि उहाँ स्थानीय पालिकाले निकाल्ने बजेट उसको कार्यक्रम हुन्छ, त्यसमा पनि हाम्रो कार्यक्रम सबै यहाँ गैसहरूको तपाईँले देख्न पाउनुहुन्छ, त्यहाँ पनि हुन्छ। अनि कार्यक्रम गरिसकेपछि चाहिँ हाम्रो के छ प्रक्रिया हुन, कार्यक्रम गरिसकेपछि जस्तो एउटा तालिम सकियो भने त्यो तालिममा कति खर्च भयो त भनेर हामी त्यही तालिमको अन्तिममा चाहिँ हामी सर मानौँ सहभागीको यातायात खर्च यति, खाजा खर्च यति होइन, अनि तपाईँको यो ट्रेनरको यति, अनि स्टेसनको यति भनेर एउटा खालको पारदर्शिता चाहिँ हामी त्यहाँ प्रस्तुत गर्छौँ होइन, त्यहाँ प्रस्तुत गर्छौँ। अनि अर्को कुरा चाहिँ कार्यक्रम भइसकेपछि जो सम्पन्न हुन्छ सबै एक्टिभिटिज, एउटा प्रोजेक्टको एक्टिभिटिज सम्पन्न भएपछि पालिका स्तरमा हामी त्यसको समीक्षा गर्छौँ होइन। त्यो भनेको नि एउटा सार्वजनिक सुनवाई जस्तै हो, समीक्षा गर्छौँ, कार्यक्रम कस्तो प्रभाव रह्यो त, प्रभावकारिता कस्तो रह्यो, हामी कहाँनिर हामी चुक्यौँ त, हामीले कहाँ राम्रो गर्यौँ, कहाँनिर हामी अलिकति करेक्सन हुनु पर्यो भन्ने कुरा त्यो चाहिँ निर्वाचित जनप्रतिनिधि लाभग्राहीहरू राखेर हामी बृहत रूपमा समीक्षा गर्छौँ।
आगामी प्लान के हो?
त्यो पनि एउटा पारदर्शिताको एउटा नमुना हो।
सबै एनजिओले गर्छ यस्तो?
अब एकाध दुई कसैले गर्दैन भने त्यो त अब त्यसको कुरा आयो भने महासङ्घले त्यस्तो कुरामा सचेत गराउने काम गर्छ होइन।
हजुर हजुर
तर मलाई लाग्छ सबैले गर्नुहुन्छ, गर्नुपर्छ। अहिलेको लेभलमा त्यो गरिएन भने हामी पारदर्शी हुँदैनौँ। त्यस्तो गरिएको छैन भने अब गर्नको लागि पनि म सबैसँग आग्रह गर्छु, त्यस्तो गर्नुपर्छ।
हजुर।
हामीले गर्ने गरेका छ भने मैले म्याक्सिमम् धेरै जिल्लामा क्रियाशील रहेका सबै धेरै गैर सरकारी संस्थाहरूले यो ढङ्गले काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ, मलाई विश्वस्त छु।
अर्को चाहिँ हजुरहरूलाई अर्को आरोप चाहिँ अर्थात् गुनासाहरू चाहिँ के के छ भनेदेखि हजुरहरूले डाटा कलेक्सन गर्नुहुन्छ, सबैभन्दा डाटा नेपाल सरकारसँग नभएको डाटा चाहिँ एनजिओसँग हुन्छ भन्ने खालको एक खालको त्यो रिसर्चले पनि देखाएको छ। नेपाल सरकारसँग नेपालमा गरिबीको चाहिँ डाटा कति छ नेपाल सरकारसँग थाहा हुँदैन, तर एनजिओलाई सोध्यो भनेदेखि त्यो थाहा हुन्छ, महिलाको होइन अल्पसङ्ख्यकको कुराहरू। तर स्थानीय तहमा होस् अथवा सरकारी लेभलमा होस्, त्यो गैर सरकारी संस्था अथवा सरकारी गैर सरकारी संस्थाहरूले एनजिओहरूले कार्यक्रम गर्दै गर्दाखेरि हजुरहरूले त्यो डाटाहरू कलेक्सन गर्नुहुन्छ, तर यदि त्यो गैर सरकारी संस्थाको अवधि सकियो, त्यो उसको चाहिँ कुनै पनि कारणले उहाँहरूको चाहिँ त्यसलाई फेज आउट भयो भनेदेखि त्यो डाटाहरू चाहिँ आफैसँग सुरक्षित राख्नुहुन्छ, नेपाल सरकारलाई बुझाउनुहुन्न। त्यसले गर्दाखेरि नेपाल सरकारलाई चाहिँ फेरि पुनः खर्च गरेर फेरि डाटा कलेक्सन गर्नुपर्ने अवस्था आउँछ भन्ने खालको आरोप छ।
राम्रो कुरा ल्याउनु भयो रहेछ तपाईँले। अब यस्तो छ, गैर सरकारी संस्थाले सङ्कलन गरेको डेटा चाहिँ स्थानीय पालिकाले, नेपाल सरकारले चाहेको बखत जुनसुकै बेला पनि उपलब्ध हुन्छ।
हजुर।
हामीले सरकारलाई सहयोग गर्ने, हामी छुट्टै सरकार बनाउने, छुट्टै चाहिँ कार्यक्रम गर्ने, सरकारको सहयोगी भएर सञ्चालन गर्ने हो। यो स्पष्ट सबै हामी गैर सरकारी संस्थाहरूले त्यो कुरो जान्दछौँ भन्ने लाग्छ मलाई होइन। अनि डेटा चाहिँ जति हामी कलेक्सन गर्छौँ त्यो एउटा कुरो चाहिँ के म यहाँलाई जानकारी गराउँ भने गैर सरकारी संस्थाहरूले काम चाहिँ रियल बेसमा, रियलिस्टिकमा गरे आउँछ। यो चाहिँ मैले तपाईँलाई अनुरोध गर्न चाहेँ। त्यहाँको डाटा अलिकति तलमाथि पर्ने बित्तिकै त्यो त क्वेसन हुन्छ, त्यो कसले गरेको त्यसले त स्पष्टीकरण पेस गर्नुपर्ने हुन्छ होइन। अनि हामी रियल बेसमा पनि जान्छौँ हामीले, किनभने हामी त कुनै फरक ढङ्गले आएका होइनौँ, हामी त सामाजिक विकास गर्ने हिसाबले आएका हौँ होइन।
हजुर।
सामाजिक रूपमा आर्थिक रूपमा पछि परेका वर्ग समुदायको, खास गरी महिला, विद्यार्थी, युवाहरू जो छन् तिनीहरूको चाहिँ अलि आर्थिक सशक्तिकरण गर्ने ढङ्गले आएका हुन्छौँ। त्यो डेटा चाहिँ हामीले चाहिँ रियल बेसमा नागरिककै घरमा पुगेर लिएका पनि हुन्छौँ, रियल बेसमा होइन, उहाँहरूको वास्तविक अवस्था के छ भनेर।
हो।
त्यस कारणले त्यो रियल हुन्छ र सरकारले चाहँदा दिने हो, सरकारले त्यस्तो महसुसै गर्दैन जस्तो लाग्छ मलाई। उसको आफ्नै संरचना छ नि त, उसको डेटा लिने, राज्यको डेटा लिने चाहिँ आफ्नै संरचना छ। अब अरूले दिएको डेटा तलमाथि भयो भने यसको जवाबदेही को हुने, फेरि कहाँसम्म जाने, अब त्यो कर्मचारी छोडिसकेको हुन्छ भन्ने पनि हुनसक्छ होला होइन। डेटा गइसकेछ राम्रो हुन्छ, तर राज्यले चाहिँ त्यसलाई अनरसिप चाह्यो त्यो डेटा हामीलाई पनि दिनुहोस् भन्नुभयो भने त्यो एकदम निश्चितै सरकारको सहयोग हो नि त, हामी त त्योभन्दा बाहिर त होइन नि त।
उपलब्ध हुन्छ।
हामी सरकारले चाहनु पर्यो, चाह्यो भने त समस्या देख्दिनँ म त, त्यो समस्या होइन। हामी भन्छौँ नि, हामीले यो डेटा लियौँ, उहाँ जस्तो हाम्रो पालिका लेभलको बैठकमा, जिल्ला लेभलको बैठकमा होइन, हामी सबै स्टेक होल्डर राखेका हुन्छ, राज्यका सबै निकायका मान्छेहरू बस्नुहुन्छ, यो डेटा हामीले यसरी लियौँ, यो मोडलबाट हामीले डेटा लियौँ, त्यो डेटा यस्तो खालको छ भन्दाखेरि त्यो डेटा हामीलाई दिनुहोस् भन्नु भने त त्यो त राज्यले भनेपछि त हामी त तुरुन्तै पुर्याउन जान्छौँ नि, त्यो त अप्ठ्यारै छैन त्यसमा।
हामीलाई केसम्म ज्ञान छ भनेदेखि हामीले यहाँ स्थानीय सरकार भर्खर भर्खर गठन हुँदाखेरि हजुरहरूले कार्यक्रमहरू गर्नुभएको थियो होइन, जबकि स्थानीय सरकारको पुरा बडीहरू पुरा संरचना नभइसक्दा पनि हजुरहरूले चाहिँ त्यो डेटाहरू ल्याएर स्थानीय सरकारलाई तपाईँहरूको दुधौली नगरपालिकाको अन्य पालिकाहरूसँगको चाहिँ यस्तो छ भनेर एउटा फ्रेम होइन, एउटा ऐना चाहिँ देखाइदिनु भएको थियो, त्यो पनि थियो।
हजुर, हो हो हो।
अर्को चाहिँ हजुरहरूको यसरी संस्थाहरू गरिरहँदाखेरि, काम गरिरहनु हुँदाखेरि चाहिँ अर्को आक्षेप लाग्ने धेरै गुनासोहरू छ होइन, धेरै गुनासोहरू मध्येमा एउटा चाहिँ गैर सरकारी संस्थाहरू चाहिँ त्यो जसरी कुनै पनि सङ्घ संस्थाहरू अर्थात् व्यक्तिहरू राजनीतिबाट आक्षेप के अरे अछुतो हुन सक्दैन, सकेको छैन पछिल्लो समय, गैर सरकारी संस्थाहरू पनि राजनीतिबाट अछुतो हुन सकेन। कुनै पनि गैर सरकारी संस्था कुनै एउटा कलरको कुनै अर्को कलरको होइन हुन्छ, त्यो चाहिँ गैर सरकारी संस्थाहरू निष्पक्षता भएन भन्ने खालको कुराहरू पनि आउँछ। त्यस्तो हुन्छ गैर सरकारी संस्थाहरू पनि त्यसरी
यस्तो हुन्छ रोहितजी, अब भित्रै आस्था राख्न त कसैलाई कसैले चाहिँ रोक्न सक्दैन होइन।
सक्दैन
जतिखेर म एनजिओमा काम गर्थेँ, सहकारी नेपाल भन्ने संस्थामा काम गर्थेँ, त्यतिखेर म पार्टीको कुनै पनि भूमिकामा थिइनँ नि त। म भित्री रूपमा त कुनै पनि पार्टीसँग नजिक त पक्कै थिएँ होइन, मेरो त्यो विचारको हिसाबले, आस्थाको हिसाबले, उसले गर्ने कार्यक्रमको हिसाबले होइन, म कहीँ न कहीँ त त्यो राजनीतिबाट अशुद्ध थिएन।
आस्थाको हिसाबले।
म समाजको एउटा सचेत प्राणी नै हो होइन। म जस्तै सबै त गैर सरकारी कर्मीहरू छन् नि त, सबै सचेत वर्गले नै त्यसको कमान्डिङ गरिरहेको छ। एउटा कुरो चाहिँ के हो भने तपाईँलाई मैले आज भन्नुपर्छ, गैर सरकारी संस्थामा रहेर कुनै पनि पार्टीको कार्यकारी भूमिकामा चाहिँ रहन मिल्दैन, त्यो हाम्रो आचार संहिताभित्रै पर्छ होइन।
हजुर हजुर हजुर।
तर आस्था राख्ने कुरा चाहिँ त्यो त आम नागरिकको संविधानले प्रदत्त गरेको अधिकारभित्र होइन, उसले मौलिक हकभित्रै उसको चाहिँ
भोट हाल्ने नैसर्गिक अधिकार हो।
अधिकारभित्र पर्छ। क्रियाशील रूपमा अब एउटा पार्टीको चाहिँ कमान्डमा बसेर एउटा भनौँ न अब डिसिजन लेभलमा बसेर चाहिँ गैर सरकारी संस्थामा पनि रहन, दुइटै रहँदा चाहिँ अलिक इथिकली कोही छ त्यस्तो कमै छ, कि एका दुई छन् त्यस्तो होइन, तर त्यस्तो धेरै त छैन। आस्थाको हिसाबले मान्छेहरूले भन्ने गर्छन्, त्यो यो मान्छे यता आस्था राख्छ, यहाँ भोट हाल्छ, त्यस कारणले यो पार्टीको हो भनेर बढी रङ चाहिँ उताबाट पनि लाउने गर्छन्। तर धेरै संस्थाहरू चाहिँ मैले देखेको एका दुई त्यस्ता संस्था भए पनि धेरै संस्थाहरू चाहिँ सबै पार्टीका प्रतिनिधित्व भएको, सबैको मिश्रण त्यहाँ चाहिँ सहभागिता भएको र अनि पोलिटिकल्ली धेरै गतिविधिमा सामेल नभएको यहाँले पनि देख्नुहुन्छ, मैले देख्छु। एका दुई त त्यस्तो हुन्छ नि, सबै त कहाँ राम्रो हुन्छ र।
अर्को कुरा चाहिँ त्यसै गरी त्यो गैर सरकारी संस्थामा आबद्ध हुने कर्मचारीहरू पनि म मेरो कलरको आयो कि आएन भन्ने खालको पनि हुन्छ, त्यसरी त्यस्तो पनि आरोप लाग्ने गर्छ।
त्यस्तो छानियो, कसैले छानेको छ भने चाहिँ त्यो रिजल्ट दिँदैन हेर्नु होइन। खास गरी हामीले हाम्रो जुन कर्मचारी राख्ने कुरा छ त्यो छुट्टै समिति हुन्छ, संस्थाभित्र त्यसको छुट्टै कर्मचारी पदपूर्ति समिति भनेर छुट्टै बनाइएको हुन्छ होइन। अनि त्यो समितिले चाहिँ उसको विभिन्न तिन चरणमा, एक चरणमा सुरुमा उसले डकुमेन्टहरू पेस गर्छ, उसले त्यो डकुमेन्टको आधारमा ऊ योग्य छ छैन त्यो सर्ट स्क्रिनिङ गरेर सर्टलिस्ट गरिन्छ। त्यसपछि उसले चाहिँ लिखित दिन्छ, लिखित दिइसकेपछि लिखितमा उसको योग्यता हेरिन्छ, त्यसपछि फेरि मौखिक दिएर चाहिँ अनि लास्टमा चाहिँ उसका रेफरेन्समा पनि मान्छे राखेको थियो, कहाँ संस्थामा काम गरे, उसको चालचलन कस्तो थियो, व्यवहार कस्तो थियो, यो सारा प्रोसेस पुर्याएरै कर्मचारी भर्ना गरिन्छ। अब मलाई लाग्दैन त्यस्तो यो रङ मिल्यो अथवा पार्टी पोलिटिकल्ली यो चाहिँ मसँग मैले आस्था राखेँ पार्टीसँग नजिक भयो कि भएन भनेर राखिन्छ जस्तो मलाई लाग्दैन। मैले त्यस्तो अनुभूत गरेको छैन। हामीले चाहिँ के गर्थ्यौँ भने योग्य कर्मचारी राख्यो भने त्यसले चाहिँ रिजल्ट दिन, त्यो प्रोजेक्टले खोजेको आउटपुट दिन चाहिँ त्यसले सक्षम हुन्छ। त्यसले गर्दा योग्यताको आधारमा, उनीहरूको सक्षमताको आधारमा ल्याउनुपर्छ। र अर्को कुरा, हामी सचेत प्राणी हौँ, हामीले एउटा योग्य मान्छेलाई चाहिँ बाइस गरेर अयोग्य मान्छे ल्यायो भने त एक खालको अपराध त्यहाँ भयो नि त। त्यसले त पैसामा त्यो यहाँलाई होइन, यहाँलाई जानकारी नै छ, त्यसले पिरोल्छ नि। जसले मान्छेले भित्रै आत्मादेखि मैले यो त गलत गरेँ भन्ने लाग्छ भने त्यसलाई पिरोल्छ। त्यसले गर्दा मलाई त्यस्तो लाग्दैन, त्यस्तो हुन्छ जस्तो लाग्दैन। एका दुई कहीँ त्यस्तो भएका छन् भने ती अपवादका छिटपुट घटना हुन् भन्ने बुझ्नुपर्छ।
जस्तो अब हजुर लामो समय चाहिँ गैर सरकारी संस्थामा काम गर्नुभयो, हजुरको धेरै अनुभव छ अनि अहिले चाहिँ गैर सरकारी संस्था सिन्धुलीको अभिभावक पनि हुनुहुन्छ। सिन्धुलीको हकमा चाहिँ गैर सरकारी संस्थाहरूले के गरिदिएदेखि चाहिँ अझ सहज हुन्थ्यो, पहिलाको अनुभवले यो कामहरू चाहिँ सुधार गर्नुपर्ने काम छ, यो काम चाहिँ राम्रो छ भन्ने खालको त्यस्तो छ हजुरको उसमा नजरमा?
अब यस्तो छ हेर्नु, अब गैर सरकारी संस्थाहरूले विभिन्न कालखण्डमा विभिन्न परिस्थितिमा पुर्याएको योगदान चाहिँ म उच्च मूल्याङ्कन गर्न चाहन्छु, उच्च स्मरण गर्न चाहन्छु होइन।
हजुर हजुर।
त्यो अघि पनि तपाईँलाई मैले भने, त्यो चाहे विपदको बेला होस्, चाहे पहाडको बेला होस्, चाहे कोरोनाको बेला होस्, चाहे त्यो एउटा चाहिँ विपन्न मान्छेलाई उद्धार गर्ने, पुनर्स्थापना गर्ने, राहत दिने, यी सबै काममा एउटा कुरो चाहिँ मलाई पनि फिल भएको कुरा के हो भने जिल्लाको सबै गैर सरकारी संस्थाहरूको साझा सङ्गठन गैर सरकारी संस्था महासङ्घ, जो म अहिले अध्यक्ष छु होइन, यो संस्थाले चाहिँ अपेक्षाकृत काम गर्न सकेको छैन, मैले पनि सकेको छैन, मैले पनि अरूलाई सन्तुष्टि दिन सकेको छैन। किनभने यसले चाहिँ जस्तो गैर सरकारी कर्मीहरूलाई, गैर सरकारी संस्थाहरूलाई परेका कानुनी झन्झटिला कुराहरू छन्, कानुनी अप्ठ्यारा पनि छन् कतिपय कुराहरू। हामी यो संस्था दर्ता ऐन 2034 अनुसार अहिले हेर्नु त लगभग लगभग चाहिँ भनौँ न अब 45 वर्ष पुरानो, 45-47 वर्ष पुरानो ऐनमा त्यो बेलाको परिस्थितिमा बनेको ऐनमा रहेर काम गर्नुपर्ने एउटा बाध्यता छ। अर्को बाध्यता के छ भने सरकारले गैर सरकारी संस्थाहरूलाई सामाजिक सेवा गर्ने, यो कर छुट दिने भनेर पनि एउटा प्रावधान ल्याएको छ, तर उसले खोलेका प्रोजेक्टहरूमा चाहिँ भ्याट अनिवार्य भन्छ। हेर्नुहोस् है अप्ठ्यारो। अनि त्यो भ्याटमा गएका संस्थाहरूलाई चाहिँ अहिले यो वा त्यो नाममा अथवा विभिन्न बहानामा चाहिँ दुःख दिने, नवीकरण नगर्ने, अनि मान्छेहरूलाई चाहिँ विभिन्न जरिवाना गर्ने खालको कामहरू भइरहेको छ होइन। तिनीहरूको ती मुद्दाहरूलाई चाहिँ अहिले केन्द्रलाई पनि त्यो एउटा अभियान चलाएर हामीले यहाँ एउटा ज्ञापन पत्र दिने कर कार्यालयलाई, सिडिओ साहबलाई होइन। अनि अर्को कुरा फेरि के छ भने अब अहिले थोरै मात्रामा संस्थाहरूको ओभरहेडहरू हुन्छ होइन, अनि प्रोग्राम हुन्जेल ती संस्थाहरू चल्ने, प्रोग्राम सकिएको भोलिपल्ट संस्थाहरूमा तार लाग्ने स्थिति पनि देखिएको छ है, देखिएको छ। त्यो किन स्रोत नभएपछि त्यस्तोहरू कर्मचारी नहुने, कर्मचारी नभएपछि त्यो कुरालाई अन्त्य गर्नलाई जस्तो संस्थाहरूले केही बचाएर पैसा राख्ने, त्यो ओभरहेडहरू पनि केही पैसा राख्ने, तर त्यसको पनि राज्यले 25% कर लिने जुन खालको व्यवस्था गरेको छ, त्यसको विरुद्धमा हामीले केन्द्रमा कुरा उठायौँ, महासङ्घमा केन्द्रले चाहिँ अभियान बनायो, त्यो जिल्ला पनि हामीले त्यो विरुद्ध पनि एउटा अभियान चलायौँ र ती सबै कुराहरूलाई मुद्दालाई स्थापित गर्ने सबै संस्थाहरूको छाता सङ्गठन जुन गै.स.स महासङ्घ छ त्यसलाई अलिक व्यवस्थित र एउटा चाहिँ स्थापित संस्था बनाउन चाहिँ भित्रदेखि चाहेर पनि मैले पनि सकिरहेको अवस्था छैन।
जस्तो मैले अघि नै भने जस्तो हजुर बिचमा कुरा गर्ने अघि नै मैले भने जस्तो सरकारले पनि हजुरहरूलाई देख्दा नेपाली रुपियाँ देख्दैन होला, देख्दा डलरै देख्छ होला, त्यही भएर नै डलर त्यस्तो खालको त्यो नियमहरू चाहिँ अझै पनि गर्न नसकेको हो कि के छ? हजुरहरूको लबिङहरू अलिक नपुगेको हो कि कसरतहरू नपुगेको हो कि?
यस्तो छ रोहित सर, के छ कुरा भन्नु होला भने यो डलर चाहिँ डाइरेक्ट आइएनजिओहरूले ल्याउँछ कि, त्यसको चाहिँ काम गर्ने एउटा चाहिँ जिल्ला स्तरमा स्थानीय स्तरमा काम गर्ने संस्थाहरू जो एकदम थोरै नमित प्रशासनिक खर्चहरूमा काम गर्छन्। तपाईँ त्यहाँ रहेका संस्थाका कर्म के अरे कार्य सञ्चालन समितिका पदाधिकारी उहाँहरूलाई पनि सामान्य मोनिटरी गर्ने बाहेक भत्ता बाहेक अरू केही पनि सुविधा हुँदैन। यहाँ त बाहिर त एउटा के हाउगुजी छ भने एनजिओ चलाएपछि त मालामालै हुन्छ होइन, त्यहाँ चाहिँ छाप्नै पाइन्छ, त्यहाँ त दिनै पछि चाहिँ होइन डलर ल्याएर चाहिँ यहाँ नेपाली रूपान्तरण गरेर टन्न रातारात रात दुई गुणा दिन दुई गुणा रात चौगुना धनी हुन्छ भन्ने खालको एउटा म्यासेज पनि छरिएको छ। ती सब वाहियात कुरा हुने हेर्नुहोस्, त्यो कुरा के होइन। हामीले राज्यले डलरै भन्ने होइन कि विकासका सहयोगको रूपमा दिनुपर्छ होइन, त्यो हेरेको पनि बुझिया छ सर राज्यले, तर व्यवहारिक रूपमा चाहिँ काहीँ न काहीँ अलिकति कार्यान्वयन कुरामा चाहिँ अलिकति
त्यो खटाइ हजुरहरूको त्यो कसरत चाहिँ देख्दैन नि फेरि।
हाम्रो तपाईँलाई मैले एउटा कुरो के अनुरोध गरौँ भने गैर सरकारी संस्थामा कार्यरत कर्मचारीले जति एउटा सरकारी कर्मचारीभन्दा दुई गुणा काम गर्छ। हाम्रो त्यो टाइमको कुरा पनि हुँदैन, काम सक्नुपर्ने हुन्छ, त्यो काम सक्नुपर्छ, त्यो रिजल्ट आउनुपर्छ। रिजल्ट आएन भने त्यो कर्मचारीले आफ्नो जवाफ दिनुपर्छ, किन आएन, के कारण, त्यो कहाँ समस्या भयो, कसो कारणले समस्या भयो। अब फेरि त्यसपछि त्यो समस्या आइसकेपछि त्यो फेरि सब रिभ्यू गर्ने, छलफल गर्ने, त्यसको निराकरण के हो त, अब रिजल्ट आउने तरिका के हो त, कसरी जाने भन्ने सम्मको त्यो कस्तो भने स्ट्रिक्टली तपाईँ योजना राम्रोसँग बनाउने, छलफल गरेर बनाउने, सबैको सहभागिता बनाउने, त्यसलाई कार्यान्वयनमा लाने, कार्यान्वयनमा लाँदा मोनिटरिङ गर्ने, कार्यान्वयन कुन चरणमा भइरहेछ, मोनिटर गर्दा के देखियो समस्या तपाईँलाई कहाँ देखियो, त्यो समस्यालाई निराकरण गर्न अब उपाय के अवलम्बन गर्ने, कुन विधि अवलम्बन गर्ने, सबै त्यो एउटा चाहिँ सबै टिम बसेर चाहिँ छलफल गरेर त्यो रिजल्ट निकाल्ने कुरामा हामी केन्द्रित हुन्छौँ। त्यो गैसहरू त्यता केन्द्रित छन्। त्यसरी राज्यले त्यो काम, त्यो अभ्यास चाहिँ सबै क्षेत्रमा अथवा राज्यका हरेक तहमा त्यो अभ्यास भयो भने पोलिटिक्स राजनीतिमा पनि त्यो कुरा चाहिँ त्यो जस्तो भनौँ न एउटा सङ्गठनमा खटेको व्यक्तिले त्यो कहाँ कहाँ के के भयो, जनताले के भने होइन, कस्तो जनताको कस्तो प्रतिक्रिया आयो भनेर बुझेर त्यसलाई जनतासँग फेरि नजिक हुने खालको व्यवहार गरियो भने त त्यो राजनीति सफल हुने त्यहीँबाट हो नि त। निराशालाई आशा बदलिने कुरा त्यहीँबाट हो नि त। हामीबाट धेरै कुरा सिकेका हुन्छौँ।
श्रोताहरू यतिखेर भर्खरै रेडियो ट्युन गर्नुभएको छ भनेदेखि तपाईँहरूले भर्खरै सुन्दै हुनुहुन्छ दुधौली एफएम 97.2 मेगाहर्जको बहसमूलक कार्यक्रम खुल्ला मञ्च। खुल्ला मञ्चमा आजको अतिथिको रूपमा गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा सिन्धुलीका अध्यक्ष तथा नेकपा एमालेका निवर्तमान जिल्ला कमिटी सदस्य खेतराज अधिकारीज्यूसँग हामीले विभिन्न विषयमा गैर सरकारी संस्था लगायतका विषयमा हामीले कुराकानी गरिरहेका छौँ। हजुरहरू रेडियो नछोडिकन फेसबुकको पेज पनि स्क्रोल नगरिकन सुनिरहनुहोला भन्ने हामीले अनुरोध गर्दै उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद रोहितजी।
अब यतिको कुराहरू गरिसकेपछि हजुरसँग फेरि राजनीतिक कुरा गरेन भनेदेखि फेरि खल्लो हुन्छ। पछिल्लो समय हजुरले अघि नै कुरा कोट्याउनु भयो, पछिल्लो समय म केही सेफ ल्यान्डिङ तरिकाले सेफ ल्यान्डिङ खोज्दैछु र यो गैर सरकारी संस्थाको विभिन्न दौडधुपबाट अलिकता समाजसेवामा पनि लाग्दैछु भन्नुभएको छ। समाजसेवामा गर्दाखेरि अघि नै यहाँ नेकपा एमाले जिल्ला कमिटीका सदस्य हुनुहुन्थ्यो, अहिले निवर्तमान हुनुभयो। यो पछिल्लो अलिकता यो दुधौली नगरपालिकालाई नेकपा एमाले चाहिँ अलिकता माया मारेको, पहिला भन्दाखेरि अलिकता बायस गरेको हो कि भन्ने खालको कुराहरू पनि छ। के बुझ्नु भएको छ हजुर? त धेरै जिल्ला कमिटीको पनि त्यहीँ आयोजक कमिटी पनि हुनुहुन्थ्यो, लामो समय हजुरले आन्तरिक रूपमा निहाल्नु भएको छ। दुधौली नगरपालिका चाहिँ अहिले रेस्टमा बसेको हो, अहिले आफ्नो के अरे शक्ति रिजर्भ गरेर बसेको हो कि उहाँहरूले नै तपाईँहरू बस्नु अब चाहिँ रेस्ट गर्नुहोस् भने हो, के हो यो चाहिँ अलिकता?
धन्यवाद रोहितजी। अब पहिलो कुरा त म तपाईँ मार्फत के अनुरोध गरौँ सबै आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी भने यो समग्र मैले 19 वर्ष गैर सरकारी क्षेत्रमा आफूले सिकेका अनुभवहरू त्यो राजनीतिमा पनि गएर चाहिँ के गर्न सकिन्छ कि सुधार गर्न सकिन्छ, त्यहाँ पनि आफ्नो कुराहरू गएर के आफ्नो भूमिकालाई अझ प्रभावकारी बनाउन सकिन्छ कि भन्ने हिसाबले म बिस्तारै गैर सरकारी संस्थालाई छोड्दै राजनीतितिर प्रवेश गर्न लागेको कुरा म यहाँसँग जानकारी गराउन चाहन्छु। दोस्रो कुरो चाहिँ यहाँले अहिले एउटा कुरा के भन्नुभयो भने नेकपा एमाले दुधौली नगरपालिकालाई चाहिँ अलिकति रेस्टमा राखेको हो कि अलि राजनीति मुभमेन्टमा कम गरे हो कि भन्ने कुरा राख्नु त्यस्तो होइन, त्यस्तो होइन। तपाईँले नगर के जिल्ला अधिवेशनमा त्यहाँ प्रतिनिधित्व गर्ने त्यहाँ भएको निर्वाचित पदाधिकारीहरूलाई हेरेर तपाईँले यो डेटा भन्नुभएको हो भने यो चाहिँ अब हाम्रो पार्टी एकदमै क्याडर बेस पार्टी है, पार्टी अहिले भएका समकालीन पार्टीहरूमध्ये नागरिकसँग बढी नजिक रहेको, नागरिकका मुद्दाहरूलाई बढी स्थापित गर्न रुचाउने अनि एउटा चाहिँ जनताको लोकप्रिय पार्टी जो जनताका मनोभावनामा बस्न अट्न सफल भएको, बेला बखतमा सरकारमा जाँदा एउटा नयाँ कार्यक्रम गरेर जनताको मन जित्न सफल भएको पार्टी हो भन्ने मैले बुझेको छु। यो सबै आम नागरिकले पनि त्यसरी बुझ्नु भएको छ भन्ने मेरो बुझाइ हो। अब जहाँसम्म दुधौली नगरपालिकाको नगर कमिटीको कुरा छ, नगरपालिकाको कुरा छ, अब अहिले यो राज्य पुनर्संरचना सँगसँगै अब स्थानीय पालिकाहरू स्वायत्त छन् होइन, उहाँहरू स्थानीय कमिटीहरू पनि अब स्ट्रङ हुने, त्यो स्थानीय कमिटीले नै पार्टीका गतिविधिहरू अगाडि बढाउने खालको एउटा अभियान चलिरहेको छ। यो अहिले संविधान त यही व्यवस्था छ, होइन। जिल्ला कमिटी भने एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने हो। खास त पार्टीका सबै गतिविधिहरू पार्टीलाई कुन रूपमा अगाडि बढाउने, जनताका सामाजिक मुद्दा, जनताका अन्य विकाससँग सम्बन्धित मुद्दाहरू, अहिले जनतामा एक खालको उठेको निराशालाई आशामा बदल्ने कुरा चाहिँ यो सम्भव छ भने एमालेबाट मात्रै सम्भव छ होइन। यहाँले देख्नु होला अहिले सरकारमा पनि छ पार्टी होइन, नयाँ ढङ्गले अलिक आशा लाग्दो जनतामा एक खालको अब एमाले सत्तामा गयो केही सुधारात्मक काम गर्छ कि भन्ने अपेक्षा जनताले राखिरहेछ र नजिकबाट हामीलाई हेरिरहेछ।
हजुर।
अब यो अधिवेशनको सन्दर्भमा चाहिँ अब अहिले अब अलिकति पुस्तान्तरण कुरा, अलि युवालाई रुचाएको कुरा यो अधिवेशनले देखायो। यो अधिवेशनले युवा लक्षित कार्यक्रम बनाऊ। अब सधैँ एक नम्बरले कमान्डिङ गरेर एक नम्बरकै प्रतिनिधित्व हुने गर्थ्यो। धेरै अधिकांश जिल्लाको नेतृत्व चाहिँ एक नम्बर क्षेत्रले, खास गरेर दुधौली यो आसपास यता तिनपाटन यताबाट चाहिँ बढी प्रतिनिधित्व गर्थ्यो। यसपालि चाहिँ कमलामाईबाट भएको त अलिक तपाईँलाई फरक लाग्यो, तर एमालेका सक्षम मान्छेहरूले, योग्य मान्छेहरूले, युवा उम्मेदवारले जितेको छ, त्यो एउटा आशा लाग्दो कुरा छ। मैले यहाँलाई त्यो कुरा भनौँ। अर्को कुरा दुधौली नगरको कुरा चाहिँ आज पनि हाम्रो पार्टीको बैठक छ, अहिले 11 बजे हाम्रो दुधौली नगर कमिटीको बैठक छ।
हजुर।
म निवर्तमान जिल्ला कमिटी सदस्य हुँ होइन। मैले खास गरी जिल्ला कमिटीको भूमिकाबाट चाहिँ किन पछि सरे भन्ने तपाईँको क्वेसन रह्यो। मेरो चाहिँ पार्टीले मलाई उचित जिम्मेवारी देला, मेरो योग्यता क्षमता मैले गर्न सक्ने कुरालाई हेरेर पार्टीका अग्रज नेतृत्व अनि आम ऊर्जाशील कार्यकर्ताहरू जो एउटा आशा र भरोसा बोकेर पार्टीमा लाग्नु भएको छ, उहाँहरूले यो मान्छेलाई यो जिम्मेवारी दिनुपर्छ भन्ने उहाँहरूले बुझ्नु भएको छ। त्यहाँले म आफैले यो मलाई चाहियो भन्ने कुरा मेरो छैन। आम पार्टीका अग्रज नेताहरू र कार्यकर्ताहरूले जे निर्देशन गर्छ त्यो कुरामा म आफ्नो जिम्मेवारी इमान्दारीका साथ अगाडि लानेछु। र यो पालिका अबको दिनमा म तपाईँलाई के जानकारी गरौँ भने एमाले आश लाग्दो, भरलाग्दो, अरूका लागि डरलाग्दो खालको होइन, डरलाग्दो खालको एउटा नेतृत्व चयन गर्छ र एमाले आफ्ना गतिविधिलाई प्रभावकारी रूपमा त्यो आफ्ना जनवर्गीय सङ्गठनहरूलाई, आफ्ना तल कमिटीहरूलाई, आफ्नो यो नगर कमिटीलाई एकदमै प्रभावकारी रूपमा, चुस्त रूपमा, एउटा जुझारु रूपमा, ऊर्जाशील खालको सबै युवा अग्रजहरू सबै मिश्रित खालको एउटा नेतृत्व चयन गर्नेछ। र आगामी 84मा पार्टीले यहाँ विजय हासिल गर्न नयाँ योजना बनाउनेछ, कार्यान्वयन गर्नेछ। र 84 पछि पालिकामा पार्टीले उम्मेदवार दिएर जित्ने आधार के हो र पार्टीले जितेपछि के गर्छ भन्ने स्पष्ट योजनाका साथ पार्टीले 5 वर्षमा दुधौली नगरलाई कुन कुन क्षेत्रमा, शिक्षामा हामी कहाँ पुग्ने होइन, कुन कुन कुरालाई सुधार गर्ने, हाम्रा समस्या कहाँ कहाँ हुन्, अनि कृषिको हाम्रो अहिले जुन देखिया छ एउटा खालको निराशा, हाम्रो कृषिको लागि यो के भने भूगोल नै आफै बोल्छ होइन, कृषिको लागि उपयुक्त ठाउँ हो भनेर यसले चाहिँ समग्र सिन्धुली जिल्लै पाल्न सक्ने ठाउँ रहेको छ। हाम्रो सिँचाइको हिसाबले पनि हामीसँग बिचमा कमला नदी छन्, वरतिर परतिर ठुला ठुला फाटहरू छन्। यो हाम्रो यो अनुपम उपहार हो, यो प्रकृतिले दिएको यो उपहार, यसलाई हामीले सही सदुपयोग गर्छौँ। यसलाई हामी एउटा तपाईँलाई अलिकति मैले रोकेँ, यहाँ चाहिँ हामी कृषिका एउटा छुट्टै खालको मोडल बनाउने गरी अब बन्ने नेतृत्वले छुट्टै खालको एउटा मोडल बनाएर चाहिँ कृषिमा एउटा नयाँ क्रान्ति गर्छ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। ढुक्क हुनुहोस्, हामीले गर्छौँ।
यो त ठिक छ, यो त हजुरको मिसन भयो होइन, हजुरको भयो। नेतृत्वको कुरा चाहिँ हजुरले अघि जति पनि कुराहरू गर्नुभयो होइन, अब नेतृत्व पुस्तान्तर हस्तान्तरण कुराहरू, नयाँ परिमार्जन कुराहरू त गर्नुभयो, त्यो चित्त बुझाउने कुराहरू एउटा आफ्नो ठाउँमा होला। तर दुधौली नगरपालिका कम्तीमा पनि यो एक नम्बर क्षेत्रले त्यो भाइटल जहाँ 5 पोस्ट अथवा 6 पोस्ट कतिवटा छ हजुरहरूको पार्टीको, त्यो 5वटा पोस्ट मध्येमा कम्ती एउटा पोस्ट आयो भएदेखि चाहिँ चित्त बुझ्थ्यो भन्ने खालको हजुरहरूकै शुभचिन्तक पार्टी पङ्क्तिभित्रका नेताहरू कार्यकर्ताहरूले कम्तीमा एउटा पोस्ट चाहिँ पाएदेखि चाहिँ हामी अझै चित्त बुझ्थ्यौँ, तर सिनिक्कै भयो, सखापै भयो भन्ने खालको गुनासो गरे खाले।
पाँच वर्ष त्यस्तो होइन, त्यस्तो सिनेकै भएको सखाप भएको भन्ने होइन, काम गर्ने कुरा हो, त्यहाँ गएर काम गर्ने कुरा हो। अब जहाँ जहाँको साथी भए पनि पार्टीलाई नयाँ सिराबाट एकदमै पार्टीका साङ्गठनिक कार्यक्रमलाई चाहिँ एउटा प्रभावकारी रूपमा कार्यक्रम बनाएर अघि बढ्ने खालको नेतृत्व स्थापित भएको भन्ने लाग्छ। तपाईँले देख्नुभयो होला, अब यो त के भने हामी लोकतान्त्रिक पद्धतिको अभ्यास गर्ने, लोकतान्त्रिकको उन्नत प्रयोग गर्ने होइन। हाम्रो त एउटा चाहिँ बहुदलीय जनवाद भनेर चाहिँ जनवादभित्र पनि लोकतन्त्रको अभ्यास गर्ने, उच्चतम अभ्यास गर्ने पार्टी। अब लोकतन्त्रको अभ्यास गर्दा कहिलेकाहीँ रिजल्ट उथल पुथल हुन्छ होइन, हुन्छ, अपेक्षा गरेको रिजल्ट नहुन पनि सक्छ, कहिलेकाहीँ सबै यहीँ पनि हुन्छ, कहिले त्यहाँ पनि हुन्छ।
हजुर।
जहाँ भए पनि पार्टी बनाउने, सङ्गठन बनाउने, पार्टीका क्याडरलाई सही जिम्मेवारी दिने, परिचालन गर्ने काममा पार्टी क्रियाशील रहन्छ। यो क्षेत्र भयो त्यो क्षेत्र भएन भन्नेले के अर्थ राख्दैन जस्तो लाग्छ। अब यहाँबाट पनि त धेरै अब केन्द्रीय सदस्यहरू हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, प्रदेश कमिटी सदस्यहरू हुनुहुन्छ, यहाँबाट जिल्ला कमिटीका थुप्रो झन्डै झन्डै 10-12 जनाले जित्नु भएको छ, 12-13 जना कति मैले ठ्याक्कै डेटा त मैले बिर्सेँ, 12-13 जनाले जित्नु भएको छ। अझै कतिपय साथीहरूलाई जिम्मेवारी पार्टीले थप जिम्मेवारी पनि दिनेछ होइन। त्यसले केही फरक पर्दैन, यहाँ वा त्यो क्षेत्रले केही फरक पर्दैन। समग्र जिल्लाको पार्टी बनाउने कुरा, अब यहाँको पार्टी त यहाँको कमिटीले बनाउँछ नि त, यहाँको नगर कमिटी बन्छ, वडा कमिटी बन्छ, टोल कमिटी बन्छ, हाम्रो तल टोल कमिटी पनि भन्छ। टोल कमिटी साना मुद्दाहरू स्थापित हुने, त्यहाँ चाहिँ पार्टीका विचारहरू छलफल गर्ने, कुन पार्टीमा लाग्दा ठिक हुन्छ, सामान्य मान्छेहरूलाई पनि ल्याएर छलफल गराएर पार्टीप्रति आकर्षित गराउने हाम्रो कार्यक्रम, त्यसले खासै असर गर्दैन। एक जस्तो उपसचिव त एक नम्बर क्षेत्रबाट जित्नु भएको छ नि होइन, दिपेशजी त एक नम्बर क्षेत्रकै मान्छे, गोलन्जरको हो, उहाँ एक नम्बर क्षेत्रकै हो। अब कहिलेकाहीँ यस्तो परिणाम आउँछ पार्टीभित्रको यो जिम्मेवारी दिने कुरामा, यसले खासै केही त्यस्तो असर गर्दैन।
अब चाहिँ हामी कार्यक्रम पनि छुट्टिँदै छुट्टिँदै गएको छ। हजुरको व्यक्तिगत कुरा पनि केही सुन्न चाहन्छौँ अनि धेरैले सोध्नु पनि भएको छ, प्रश्नहरू आएको छ। अघि नै हजुरले भन्नुभयो अब 84 सालमा चाहिँ हामी नयाँ तरिकाले नयाँ उमङ्गको साथ बम ब्लास्ट भएर निस्कन्छौँ भनेर भन्नुभएको। हजुरको व्यक्तिगत रूपमा चाहिँ के छ विचार मिसन 84 को लागि? हजुरले केही कसरतहरू गर्दै हुनुहुन्छ अर्थात् पार्टीले त्यो खालको ग्रिन सिग्नल दिएको छ अर्थात् के छ त्यो अलिकता?
यस्तो हुन्छ रोहितजी, अब मैले व्यक्तिका आफ्ना इच्छा आकाङ्क्षा छुट्टै हुन्छन् होइन, पार्टीले दिने जिम्मेवारी छुट्टै हुन्छ। पार्टीले मलाई जुनसुकै जिम्मेवारी दिए पनि म पार्टीको एउटा वफादार सिपाही हो। म लामो स्ट्रगल गरेर धेरै दुःख कष्ट गरेर
हजुर।
म यहाँसम्म आएको होइन। त्यसले गर्दा मैले पार्टीको निर्देशन, पार्टीको अग्रजले दिएको जिम्मेवारी अथवा त्यो समग्र क्याडरले मलाई कुन जिम्मेवारी दिनुहुन्छ त्यसमा म दत्तचित्त भएर मेरो कुनै व्यक्तिगत इन्ट्रेस्ट र म आफ्नो छुट्टै यो चाहिँ पदको लागि भन्ने हिसाबले म त्यस्तो प्रस्तुत हुन्न। म यहाँलाई अर्को कुरा के जानकारी गराउँ भनेदेखि हाम्रो पार्टी त निर्णयमा आधारित छ। कमिटीले निर्णय गर्छ, निर्णय गरेको कुरा सबै सदस्यले मान्ने मान्छनीय हुन्छ, त्यो अधिकार कर्तव्यभित्र पर्छ। पार्टीले जे डिसिजन गर्छ त्यो मान्ने चाहिँ हामी सबैको कर्तव्यभित्र पर्छ। अर्को कुरा फेरि के हो भने अब पार्टीले जित्ने जोसुकै क्यान्डिडेटले पनि पार्टीका नयाँ धारणा अवधारणाहरूलाई कार्यान्वयन गर्ने गरी जान्छ। त्यसले गर्दा व्यक्तिमा खासै केही हुँदैन। कार्यक्रम हामीले कस्तो बनायो, कमिटीले पार्टीले निर्वाचित जनप्रतिनिधिलाई कसरी परिचालन गर्यो, कसरी चाहिँ उसले चाहिँ जिम्मेवारीमा लाँदैछ, उसले गरेका गतिविधिको कसरी सूक्ष्म ढङ्गले हेरिरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो है, महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई यो।
जस्तो हजुरले भन्नुभयो नेतृत्वले जुन खालको निर्णय गर्यो त्यो चाहिँ एकदमै स्वीकार्य हुनेछ भन्ने कुराहरू, त्यो त त्यो गर्दा गर्दै पब्लिकमा कसको चाहिँ अलिकता चहल पहल छ होइन, जन भावना बुझ्ने खालको पब्लिकमा अलिकता राम्रो खालको पक्कड भएको व्यक्ति पनि त हेर्ने होला, माथिबाट नभएदेखि त्यो स्वीकार्य हुन्छ? कोही कोही मान्छे टपक्क टिपेर कसैले ल्याइदिनु भयो भनेदेखि
अब पार्टीमा लागेपछि त पार्टीले गरेको निर्णय मान्नु वाञ्छनीय हुन्छ, त्यो हाम्रो जिम्मेवारी पनि हो, कर्तव्य पनि हो भन्ने हामीले बुझेका छौँ। हाम्रो स्कुलिङ त्यही हो, खास गरी अहिले पार्टीले दुई तिनवटा कुरा ल्याइरहेको छ। हेर्नुहोस्, अब हामीले चाहिँ के बुझ्छौँ भने हाम्रो अग्रजहरूले जुन एउटा त्याग तपस्या गरेर आफ्नो सबै त्यो एउटा चाहिँ राजनीतिक रूपमा बोल्न पनि पाइँदैन, त्यो बेलामा घरका सबै काम छोडेर पार्टीमा लागेर पार्टी जोगाएर आज ल्याएको यो पार्टी हो, यो पार्टी हो होइन।
ज्यानलाई नै जोखिम बनाएर। हजुर।
हामीले धेरैचोटि व्यवस्था परिवर्तन गरेर लड्यो हाम्रो अग्रजहरूले, हामी पनि लड्यौँ सँगसँगै हामीले थाहा पाएदेखिको 46 सालदेखि त हामी लड्यौँ, त्योभन्दा अगाडि हाम्रा अग्रजहरू लड्नुभयो होइन, पटक पटक लड्यो। अब व्यवस्था त हामीले परिवर्तन गरेर राजनीतिक अधिकार हामीले प्राप्त गऱ्यौँ। अहिले पार्टीले के भन्छ भने समृद्धिको अभियान, अब निराशालाई आशा बदल, अब उत्पादनमा आफ्नो युवाहरूलाई जोड्दै पार्टी आफ्नो गतिविधिहरू अगाडि बढाउन चाहन्छ अहिले होइन। अनि 84 पछि जुन एउटा स्थानीय पालिकादेखि लिएर वडादेखि लिएर सबै ठाउँमा जुन पार्टीका उम्मेदवारहरू स्थापित गराउने, निर्वाचित गराउने, जिताउने, जुन एउटा पार्टीको सरकार बनाउने, जब त्यहाँबाट मात्रै यो देशको समृद्धि सम्भव छ भन्ने हाम्रो बुझाइ हो। पार्टीको स्थापित गरिएन, पार्टीलाई जिताइएन भने त फेरि त्यहाँ सम्भव छैन होइन, हामी बाजेर पनि सम्भव छैन। त्यसले त्यो गर्न सक्ने योग्य सक्षम मान्छे आम कार्यकर्तालाई पनि त्यो कुरामा आफ्नो विचार राख्नेछन्। पार्टी कमिटीमा पार्टीका अग्रजहरू, पार्टी कमिटी बसेर चाहिँ त्यसलाई उपयुक्त डिसिजन, योग्यताको आधारमा, क्षमताको आधारमा काम गर्न सक्ने मान्छे, बुझेको मान्छे होइन, यो अभियानलाई पार्टीको गतिविधिहरूलाई लान सक्ने मान्छे पार्टीले छान्छ। त्यो भित्र जो कोही पर्छ त्यसलाई स्वीकार्नुपर्छ। यो वा त्यो अथवा यो पाइन त्यो पाइन भन्ने कुरा हामीमा त्यो कहिले रहँदैन।
अनि भन्नाले जो पढ्छु भन्दाखेरि म पढ्छु कि पढ्दिनँ भन्ने कुरा लाग्छ कि लाग्दैन अहिले?
होइन, म त्यस्तो लाग्दैन मलाई। म परेन भने पनि मलाई ठिक छ, जिम्मेवारी दियो भने म वहन गर्ने हो। म त एउटा कुरो के भने तपाईँलाई आज एउटा सार्वजनिक गर्न चाहन्छु। म निकै लामो समयदेखि पार्टीमा लागेको मान्छे, पार्टीमा आफ्नो व्यवहारिक कुरा मिलाउन सक्दा म फ्रन्ट लाइनमा, नेतृत्वमा अथवा डिसिजन गर्ने तहमासम्म जान सकिरहेको थिइनँ। म त्यो नसक्ने भएर योग्यतै नपुगेर त होइन होइन। पहिलो त आफ्नो बालबच्चाहरू सबै सेटअप गर्ने, पढाउने, शिक्षा दिने होइन, उचित व्यवस्था गर्ने, त्यसपछि राजनीतिक सेवामा जान्छु भन्ने सोच बनाएको थिएँ। अब म त्यो लाइनबाट करिब करिब राजनीतिक मुभमेन्टमा आउन खोजेको हो होइन। मलाई त्यसरी दियो भने मैले मन वचन कर्म र मेरो धर्म संस्कृतिलाई साँची राखेर, तपाईँ सबै जनतालाई साँची राखेर, कसम खाएर मैले भने हामी हिन्दू धर्म मान्ने मान्छेले गीताको किताबलाई कसम खाएर चाहिँ अब म जे गर्छु सामाजिक सेवा गर्छु। एउटा मुढो थप्ने मर्दा माथि जाने बाटो चाहिँ म अलिक पिच बनाएर जान चाहन्छु होइन। माथि अहिले बाटो कच्चाकुच्ची छ, राजनीति लाग्ने मान्छे राजनीतिमा लाग्ने मान्छे सबैको आलोचना हुन्छ हेर्नु, सबैले उयो एउटा के अरे राप्रपाको उसले भने जस्तो चोर आएछ भन्ने खालको पनि खालको भाषा हामी गाउँघरमा साँच्चै त्यस्तो निराशा भएको अवस्था सुन्छ। किनभने जति आशा राखे हामीले जति कुरा गऱ्यौँ लोकतन्त्र प्राप्त पछि अथवा बहुदल प्राप्त पछि आशा हामीले धेरै आश्वासन बाँड्यौँ होइन, धेरै विचार विश्लेषणहरू गऱ्यौँ, धेरै धेरै व्यवस्था परिवर्तन, तर अवस्थामा परिवर्तन गरेनौँ हामीले। अवस्था परिवर्तन गर्नमा हामी मन वचन कर्मदेखि भगवान्लाई साँची राखेर त्यो मन वचन कर्म सबै कुराहरूलाई भने खुल्ला राखेर चाहिँ आउने मन लागेको। जनताले अब जिम्मेवारी, नेताहरूले, नेतृत्वले, हाम्रो अग्रज नेतृत्वले जो हामी शिरमा बोकेर हिँड्छौँ उहाँहरूलाई, उहाँहरूको योगदानलाई हामी सदासम्म स्मरण गर्छौँ। उहाँहरूले दिएको आशीर्वाद नै मेरो एउटा ऊर्जा हो। म त्यो आधारमा अघि बढ्छु। जे पार्टीले डिसिजन गर्छ, जनताले जे डिसिजन गर्छन् होला। मलाई एउटा कुरा के हुन्छ भन्नु होला भने पार्टीभित्र धेरै विचार हुन्छन्, धेरैका आफ्नो आफ्नो समूहहरू छन् होइन, एउटा समूहले एउटा, एउटा समूहले विचार, तर ठिक गर्ने ठिक मान्छे ठिक ढङ्गले पार्टीका क्याडरले छान्छन् भन्ने कुरा यहाँले बुझ्नु भएको छ होइन। माथिदेखि तलसम्म हेऱ्यौँ भने हाम्रो पार्टी त्यस्तो पार्टी हो जो अरू कुरामा लोभ लालचामा फस्दैन। हाम्रो क्याडर त्यस्ता, हामी त्यस्ता पार्टीका सिपाही हौँ। हामी आफ्नो विवेकले, विचारले अनि अवस्था परिस्थितिलाई हेरेर डिसिजन हुन्छ, त्यो कुरा हामी स्वीकार्छौँ। त्यो हाम्रो
जस्तो अब अन्तमा चाहिँ हजुरले लगभग लगभग एक कार्यकाल नेपाल के अरे स्थानीय सरकारलाई नजिकबाट निहाल्नु भयो र अहिले पनि निहाल्नु भएको छ। भलै अघि भने जस्तो गुमनाम हुनुभएको छैन, अलिक नजिकबाट निहाल्नु भएको छ। त्योभन्दा पहिला चाहिँ 74देखि यता निकै नजिकबाट निहाल्नु भएको थियो। स्थानीय सरकारले दुधौली नगरपालिकामा चाहिँ छोटोमा के गर्नु सक्यो र के गर्नुदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ हजुरलाई छोटोमा?
दुधौली नगरपालिकाले अब उहाँहरूको कार्य सम्पादनमा म सन्तुष्ट छैन। म व्यक्तिगत, म एउटा उहाँ यहाँको चाहिँ एउटा नागरिक हो, नागरिकको हिसाबले, सेवाग्राहीको हिसाबले मैले हेर्दाखेरि म अल्मलिएको हो कि सरकार जस्तो लाग्छ, मलाई दुःख पनि लाग्छ होइन।
व्यक्ति सेवाग्राहीको हिसाबले।
अब मेरो अग्रजहरू हुनुहुन्छ, मैले उहाँहरूको आलोचना गर्नु त उपयुक्त हुँदैन, मैले नेगेटिभ पाटोबाट चाहिँ कुरा नगरौँ। उहाँहरूले जे गर्नुभयो होला राम्रै सोचेरै गर्नुभयो होला, तर म एज ए नागरिक भएको हिसाबले म सन्तुष्ट त्यति हुन सकेँ। के माने भने तपाईँ अहिले यत्रो एरिया छ, हामी तरकारी बाहिरबाट आयात गरेर खान्छौँ होइन। अनि शिक्षाको कुरा गरौँ, हेर्नु, तर कृषिको कुरा त अब एउटा बाख्रामा हामी आत्मनिर्भर छौँ, अरू कुरामा हामी अझै हाम्रो व्यवस्थित खालको एउटा वैज्ञानिक प्रणाली खालको कृषि प्रणाली हामीले अवलम्बन गर्न सकेनौँ, सरकारले गर्न सक्छ नि होइन। अब युवाहरूलाई त्यो उत्पादनमा जोड्ने हिसाबले अब यो अनुदान दिएर होइन कि उत्पादनमा अनुदान दिने खालको एउटा मोडल ल्याउनु पर्यो। एउटा अरू कुरो शिक्षा क्षेत्र चाहिँ अस्तव्यस्त देखिन्छ होइन। एउटा मैले सोसियल मिडियामा देखेको थिएँ कि कुनै देशको चाहिँ ऊ बिगार्नु छ भने शिक्षा बिगार्दै पुग्छ, शिक्षा बिगार्नलाई त्यो अयोग्य मान्छेहरूको प्रयोग। मैले अयोग्य भनेर यहाँ शिक्षामा अयोग्य छन् भनेर चाहिँ यो कुरा गर्न खोजे होइन, मैले पहिले सचेत भएँ। तर जति रिसोर्स हामीसँग छ त्यो रिसोर्सलाई सही ढङ्गले प्रयोग गरेर शिक्षा, स्वास्थ्य, कृषिमा चाहिँ एउटा कठोर निर्मम भएर चाहिँ एउटा कार्यक्रम ल्याउनुपर्छ। उहाँहरूले अब 2 वर्ष त बिताउनु भयो, बाँकी 3 वर्षको लागि म यहाँ पुग्छु भन्यो भने अब त्यसपछि आउने नेतृत्वले त्यसलाई लिएर जान्छ नि त, त्यसलाई लिएर जान्छ। उहाँले यो क्षेत्र, यो दुधौलीमा बसोबास गर्ने सबै अब अग्रजहरू, बुद्धिजीवीहरू, पार्टी प्रतिनिधिहरू होइन, अग्रज त्यो पुराना चाहिँ यो इलेक्टेड बडीहरूलाई राखेर उनीहरूको अनुभवसहित लिएर एउटा चाहिँ नयाँ कार्यक्रम बनाएर जाँदाखेरि अलि आशामा बदलिन्छ कि भन्ने लाग्छ। अब उहाँहरूले गर्नुभयो होला, म त त्यति नजिकबाट पनि देख्दिनँ, के पनि गतिविधि भएको देख्दिनँ, कता कता सुन्छु अलि अलि अल्मलिएको कि सरकार भन्ने लाग्छ, दुःख पनि लाग्छ, त्यस्तो नभइदिए हुन्थ्यो जस्तो लाग्छ। यो विषय यति नै भनौँ अहिले।
हजुर, एकदम व्यस्त पनि हुनुहुन्थ्यो हजुर। गोलन्जरबाट आज यही कार्यक्रमको लागि भनेर रातारात कुदेर पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अन्तमा केही छ त्यस्तो मैले भन्न सोध्न बिर्सेको हजुरले भन्नुपर्ने दुधौली नगरवासीलाई?
होइन, त्यस्तो त खास केही छैन। अब तपाईँले यो अवसरको लागि एउटा आफ्ना कुरा राख्ने अवसरको लागि जो खबर गर्नुभयो, आज बिहान त म त अलि स्वस्थ पनि थिइनँ, म त उठ्नै नसक्ने स्थिति थियो, अलि अस्वस्थ पनि थिएँ, औषधि खाँदै आएर छलफल गर्न अवसर पनि प्राप्त भयो। यो अवसरको लागि तपाईँलाई पहिलो कुरा धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, आम नगरवासी, खास गरेर दुधौली नगरवासीसँग मेरो अनुरोध के हो भने अब सुतेर बसेर हुन्न कि अब जाग्नुपर्छ। जाग्ने कुरा चाहिँ आफ्नो कर्तव्यसहित होइन, आफ्नो अधिकार र कर्तव्य कुरालाई दुइटै कुरालाई मनन गर्ने, त्यसलाई विचारणीय गर्ने र हामीले कहाँबाट सुरुवात गरेर हामी कहाँ पुग्दा चाहिँ हामी समृद्ध हुन सक्छौँ र यो निराशा, जो यो खालको निराशा देखिन्छ त्यो निराशालाई आशामा बदल्न सबैले आफ्नो तर्फबाट, नागरिकहरूले आफ्नो तर्फबाट जाग्ने, उठ्ने र नेतृत्वलाई सजग बनाउने बेला आएको छ। अब आज गरिएन भने भोलि ढिलो हुन्छ। त्यसैले म सबैसँग अनुरोध गर्न चाहन्छु, अब जागौँ, उठौँ, लागौँ र समृद्ध दुधौली बनाउँ। यो अभियानमा सबैले सङ्कल्प गरौँ। मैले यति नै भन्न चाहेँ।
हस्, धन्यवाद।